अब माननीयजीको कुरा मैले अस्ति भर्खर हाउसमा सुने। अब माननीयजी यानि कि तपाईँले मलाई लाग्छ अमरेशजीलाई कोट गर्नुभयो होला होइन। अब अमरेशजी 70देखि अहिलेसम्म लगातार चुनाव जितेर आइराख्नु भएको छ। पहिला पनि एकचोटि उहाँ चाहिँ मनोनित सांसद हुनुभएको थियो होइन, नेपाली कङ्ग्रेसबाट। अब माननीय जस्तो व्यक्ति, अब उहाँलाई मैले अनमेच्योर भन्न पनि मिल्दैन, किनकि माननीय हो, त्यत्रो चुनाव जित्नु भएको छ। झन् उहाँ त कस्तो अवस्थामा छ भने अब आफै पनि भन्नुहुन्छ, देशले पनि स्वीकारेको अवस्था छ, पिएचडी गरेर गर्नुभएको छ उहाँ, डक्टर लेख्नुहुन्छ होइन। अब त्यस्तो व्यक्तिले अस्ति जुन हाउसमा हल्का कस्तो अनमेच्योर तरिकाको एउटा बचकना जस्तो जुन कुरा गर्नुभयो, त्यो कुराले अब अमरेशजीलाई कतिको फाइदा गर्यो गरेन मलाई थाहा छैन, तर राष्ट्रिय राजनीतिमा अमरेशजी कतिको बचपना भएको अचकल्टो मान्छे हो भन्ने कुरा यसले सिद्ध गर्छ। किन सिद्ध गर्छ भने उहाँले के कुरा गर्नुभयो कि मधेसी भनेको मधेसी हुनु भनेको त्यो इन्डियाको एजेन्ट हुने, जहिले पनि भारतसँगको कुरा जोड्ने, भारतमुखी हुने र त्यही भएर त्यसलाई फेल गर्नको लागि या राजनीति समाप्त गर्नको लागि उद्योग तथा वाणिज्य मन्त्रालय दिने गर्छ। अब अमरेशजीलाई मन्त्रालय दिया थियो कि थिएन या दिने गरेको थियो कि थिएन, किनकि मैले मेरो स्रोतले मेरो केही साथीसँग राजसभाकै केही साथीहरूसँग सोद्धाखेरि उहाँले त मन्त्रालय दिने कुरै छैन भन्नुभएको थियो मलाई, तर मिडियामा आएको थियो। अब त्यो अमरेशजीलाई थाहा होला, मलाई दिने मान्छेलाई थाहा होला। तथापि म उहाँलाई के भन्न चाहन्छु भने जुन कुरा उहाँले मधेसीको बारेमा भन्नुभयो, आज उहाँ जुन पार्टीमा हुनुहुन्छ र त्यही पार्टीको सरकार छ र त्यही पार्टीबाट प्रधानमन्त्री छन् बालेन्द्र शाह। त बालेन्द्र शाह कुन हो? त्यो मधेसी होइन? उहाँले आफैले भने होइन कि एउटा मधेसीले प्रधानमन्त्री बनाउनको लागि भोट दिनु भनेर। त बालेन शाह चाहिँ प्रधानमन्त्री हुने, रामवरण यादव हिजोको दिनमा राष्ट्रपति भएको मान्छे होइनन्, त्यो कुन मुलुकको मान्छे थिए? परमानन्द झा उपराष्ट्रपति भएको मान्छे होइनन्, कुन मुलुकको मान्छे थिए? विमल निधि उप प्रधानमन्त्री गृहमन्त्री भएको मान्छे होइनन्, कुन मुलुकको मान्छे थिए?
विजय कसदार समर हेरौँ न।
विजय कसदार कुन मुलुकको मान्छे थिए? धेरै छन् उदाहरणहरू। मान्य मोहन ठाकुरजीकै कुरा गरौँ, मोहन ठाकुरजी भौतिक मन्त्री हुनुभएको थियो होइन, त्यो कानुन मन्त्री हुनुभएको थियो, उहाँ विज्ञान मन्त्री हुनुभएको थियो, विज्ञान तथा प्रविधि मन्त्री हुनुभएको थियो होइन, धेरै मन्त्री, कृषि मन्त्री हुनुभएको थियो। मलाई लाग्छ उहाँलाई कहिले पनि त्यो उद्योग मन्त्री सायद हुनुभएको छैन जस्तो लाग्छ मलाई। तथापि धेरै व्यक्तिहरू जो छ जो उद्योग बाहेक अरू मन्त्री पनि भए र उद्योग मन्त्री पनि भए। भन्नुको अर्थ के हो भने मधेसीलाई उद्योग मन्त्रालय मात्र दिन्थ्यो जुन उहाँको कुरा छ त्यो कहीँबाट प्रुभ भएको छ? मैले अघि जुन कुरा गरेँ कतैबाट प्रुभ भएको छ? त्यो उहाँले कसरी भन्नुभयो? अर्को कुरा, जो मान्छे उद्योग मन्त्री भएको छ त अरू मन्त्री पनि भएको छ हो। अब मान्छे चाहिँ गलत गरेका छन्, मान्छे चाहिँ फँसेका छन्, मान्छे चाहिँ विभिन्न काण्डमा पनि मुछिएको छ। त्यो काण्डमा मुछिनको लागि त्यही मन्त्रालयको मन्त्री भएको मान्छे मात्र मुछेको त छैन, विभिन्न मन्त्रालयको मन्त्रीहरू मुछिएको छ, विभिन्न ठाउँमा भएको मान्छेहरू मुछिएको छ होइन, देशको विभिन्न ओहदामा भएका मान्छेहरू मुछिएको छ। भन्नुको अर्थ के हो भने अमरेशजीको बौद्धिकताप्रति म प्राय आलोचना गर्ने मान्छे होइन। म कहिलेकाहीँ बडा अप्टिमिस्टिक र सकारात्मक सोच्ने मान्छे हो। म कहिले जहिले पनि सकारात्मकै होस् भनेर चाहिराख्ने मान्छे हो। तर पछिल्लो अवस्था, पछिल्लो चुनावमा मैले उहाँलाई धेरै नजिकबाट हेर्ने, भनौँ न उहाँको बारेमा बुझ्ने मौका पाएँ। धेरै के गर्दो रहेछ, कसरी हुँदो रहेछ, कसरी गर्नु हुँदो रहेछ। र अहिले पछिल्लो अवस्था मैले हेरेँ उहाँ कस्तो मान्छे हो भन्ने कुरा, जुन खालमा खान्छन् त्यही थालमा प्वाल पार्ने मान्छे हो, सँगै बस्ने र सर्प जस्तो सँगै बस्ने डस्ने मान्छे उहाँ। हिजोको दिनमा जुन जुन पार्टीमा हुनुभयो थियो त्यही पार्टीको पार्टी सभापतिजीलाई के गरे, के के बोल्नुभयो, के के गर्नुभयो सर्वितै छ। आज त्यही पार्टीमा हुनुहुन्छ र त्यही पार्टीको बारेमा हिजोको दिनमा बाबाई गर्ने, तर मन्त्री नबनाएपछि या विभिन्न उहाँको इच्छा आकाङ्क्षा पुरा नभएपछि त्यो पार्टीको बारेमा अनाप शनाप बोल्ने त्यो उहाँको पुरानो रवैयै छ। तर एउटा सबभन्दा बुझ्नुपर्ने कुरा के छ भने अमरेशजीले चुनाव जित्नको लागि हिजोको दिनमा मलाई लाग्छ 70 सालको चुनाव कुरा होला, उहाँको घरमा जुन किसिमको बम विस्फोटको कुराहरू आएको थियो, त्यो बम बनाउने मान्छे जुन ल्याएर बम विस्फोट भएको थियो, त्यो बम बनाउने मान्छे कहाँबाट ल्याउनु भयो उहाँले? किन ल्याउनु भयो उहाँले? उहाँले राम्रो नेता हुनुभएको भए त्यो बम बनाउने मान्छे त ल्याउनै पर्दैन थियो नि। बम बनाएर पनि, बम बनाएर बम कसमाथि फाल्नुहुन्थ्यो उहाँ?
मानौ सपोज बम उहाँ घरमा ब्लास्ट नभएको भए, बम बनेको भए, बमै फाल्नुपर्ने अवस्था भएको भए त्यो को माथि फालिन्थ्यो? क्षेत्रमा, क्षेत्रको जनता भनेको उहाँको जनता होइन। त्यति मात्र होइन, त्यसपछि उहाँले विभिन्न जातीय नारा लगाउनु भयो। कहिले यादव नन यादवको नारा लगाउनु भयो, कहिले यादव पचपुनियाको नारा लगाउनु भयो, कहिले विभिन्न हिन्दू मुस्लिम लगायत जे जे छ उहाँले पाउनुभयो सबै नारा उहाँले लगाउनु भयो। आज नारा लगाउनु भयो, मान्छे लडाउनु भयो। आज सैकडौँ हजारौँ मान्छे क्षेत्रको बेहाल अवस्थामा छ र मुद्दा मुकदमा भएको अवस्था छ, घर बेघर भएको अवस्था छ। त्यसको बारेमा कसले हेर्छ? जो जेलमा छ त्यो जेलमा बसिरहेछन्, फोन पनि उहाँको उठ्दैन, मतलब राख्दैन। कति मान्छे हामीलाई भेट्नु आएर भन्छन्, हेर्नुहोस् न मान्यजीले गर्दा यस्तो भयो, आज हामीले यस्तो अवस्था भोग्नु पर्यो। मान्छेहरू बेहाल भएको अवस्था छ। आजिज भएर उहाँले छोडेर अर्को अर्को पार्टीमा गएको अवस्था छ। राजनीति गर्ने मान्छे हुन्छ, राजनीतिमा गर्ने मान्छेलाई राजनीति पार्टी चाहिन्छ। विभिन्न आजिज भएर उहाँसँग जुन जुन मान्छे 70मा उहाँसँग थियो, 74मा उहाँसँग थियो, 79मा उहाँसँग थियो, आज उहाँसँग छैन। किन उहाँसँग छैन? किन अर्को पार्टीमा गए? त्यसको जवाब उहाँले दिनु पर्दैन? आज उहाँले अस्तिको दिनमा जुन झगडा घटना घटेको छ टिकापुरमा, त्यो टिकापुरमा घटना राष्ट्र सेवकमाथि किन प्रहार भयो? त्यहाँको रैथानी आज किन मुद्दा खेप्नु पर्यो? त्यसको जवाब कसले दिने? त्यो रैथाने मान्छेलाई न उक्साएको भए, न त्यसको उक्साहट गरेको भए आज त्यो अवस्था त्यो हुँदैन। त्यो भाला छुराले त्यो किसिमको निर्मम जुन प्रहार भयो, त्यो प्रहार हुने अवस्था बन्दैन थियो। कसरी प्रहार भयो? बच्चा त्यहाँ मरेको अवस्था छ। त्यही भएर यो कस्तो भयो भने नि फेरि यस्तै मान्छेको खालि मैले हुन्छ नेपालमा हेर्नुहोस्, फेरि यस्तै मान्छेलाई मान्छेले बोकी बोकी हिँडिरहेको हुन्छ। अस्ति एउटा म जर्नलिस्टलाई, सिनियर जर्नलिस्ट हेरेको थिएँ, उहाँले बोकेर पुरा के भन्छ भिडियो क्याप्चर गर्दै हुनुहुन्छ। कुन सोचले गर्नुभएको छ उहाँले? कस्तो सोचले गर्नुभएको छ? कुन नेचर उहाँले देश कस्तो बनाउन खोज्नु भएको छ? देश बनाउनलाई देशमा भएका राम्रो मान्छेलाई पो अगाडि बढाउने हो, देशमा भएका पोजिटिभ मान्छेलाई पो अगाडि बढाउँ। तर जुन मान्छे डिस्ट्रक्टिभ छ, जो मान्छे खालि स्टन्टको लागि पोलिटिक्स गर्छ, जो मान्छेले वास्तविक कुराभन्दा टाढा बसिरहेको हुन्छ, जो मान्छे जनतालाई जनतै गन्दैन, जो मान्छेले देशको जनतालाई सबै भेडा बाख्रा सरह व्यवहार गरिरहेको हुन्छ, त्यो मान्छेलाई हाइलाइट गरेर हामी के पाउँछौँ? हामी के गर्न खोजिरहेको छौँ? कस्तो समाज बनाउन खोजिरहेको छौँ? त्यो भएर म पत्रकार साथीहरूलाई पनि यस समाजलाई सम्पूर्ण अगुवाहरूलाई के भन्छु भने कमसेकम तपाईँहरूले जुन ठाउँ दिनुहुन्छ त्यो राम्रो मान्छेलाई, जेन्युन मान्छेलाई, अलिकति वास्तविक क्षमता भएका मान्छेहरूलाई र वास्तविक ग्राउन्ड रियालिटी बुझ्ने ठाउँ दिनुहोस्। त स्टन्टबाजीलाई, पपुलरिस्टलाई तपाईँले गलत गर्नेलाई पनि जब बढी बढावा दिनुभयो भने त्यसले फेरि सार्थक अर्थ राख्दैन र त्यसले कहीँ पुऱ्याउँदैन। त्यो भएर झन् अमरेजीको बारेमा त सबभन्दा मलाई नैतिक हीन कस्तो लाग्यो, कुन बेला लाग्यो भने जब उहाँले रामनारायण मिश्राको नाम लिनुभयो के। त्यो रामनारायण मिश्रा भनेको उहाँकै समुदायको मान्छे, भूमिहार समुदायकै मान्छे हो रामनारायण मिश्रा। तर रामनारायण मिश्रा बीपी कोइरालाको समयको बेलामा उहाँ मन्त्री हुनुभएको मान्छे हो। र त्यही बेलामा मलाई लाग्छ जचुकाली, वीरगञ्ज चिनी उद्योग लगायतका ठुल्ठुलो इन्डस्ट्रीहरूको स्थापना भएको थियो। त्यो रामनारायण मिश्रा त्यो यति त्याग गरेको व्यक्तिलाई उहाँले एउटा जाब मन्त्रालयसँग उहाँलाई तुलना गरिदिनुहुन्छ। उहाँलाई आजसम्म सम्मान उहाँले गर्नुभएको छैन, तर उहाँलाई बेइज्जती गर्नको लागि एउटा सानो मन्त्रालयसँग उहाँलाई तुलना गरिदिनु भयो। भन्नु गर्दा जो मान्छे अब यत्रो 5 5 6 6 7 चोटि मान्य भएको मान्छेलाई यस्तो तुक्ष्ण शब्द, एउटा सानो शब्द, यस्तो गलत शब्द भनौँ न, या कसैको गलत नेरेटिभ जुन किसिमको समाजमा फैलाइराख्नु भएको छ, त्यो भनेको समाजको लागि धेरै हानिकारक कुरा हो। यस्तो अवस्थामा हामी बच्नुपर्छ भनेर म भन्न चाहन्छु।